दामी खतरा पेन्टिङ हानेर रहेछ यार। खोइ कहाँ छ कोही? खोइ कोही खोइ देखेकै छैन यार। त्यहाँ पर लाग्दछ साइली सम्झन्छु छिनछिन,
तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिन छिन।
तिमीले माया नगरे पनि जिउँछु म। मलाई अलिक गल्ती भयो क्या गीतमा।
तिमीले माया बाटो थियो।
अहिले खतरा बिग्रियो है, बाटो बनाएन यार। ओइ त्यहाँ हेर्छु न पहिलेको।
दिपेशको बुढी पनि त्यो मोडलिङ गर्दा केमा चाहिँ
ल अब ठ्याक्कै अब जाँदैछ म हजुरलाई चितवनमा गएर भेट्छु कि बिच्चा बाटोतिर केही। अनि त्यो भएर मनोकामनाको अगाडि ढक्क यो गाडी चलिसक्यो हेर्नु न। ल हजुर सबैजना ढोक गर्छु मनोकामना माईलाई। अब ठ्याक्कै यता बसेँ, अब यहाँबाट ढक्क हिँड्छौँ हामी। उता गएर के खाने भन्छ दाइ? तलतिरको भाइब्स यही छ क्या, ढक्क आगोमा बनाउने। काका जाडो भयो है, कलाकार के। ल अनि ढक्क अब यहाँ। Hello guys, good morning, welcome back to my channel. सन्चै हुनुहुन्छ है? उठ्नु भएको भएन। हामी त ढक्क 3 बजे मनोकामना आइपुग्यो पऱ्यो, यहीँ सुत्यो क्या, गाडी चलाउनु गाह्रो भयो भने दाइले। अनि त्यो भएर मनोकामनाको अगाडि ढक्क यो गाडी चलिसक्यो हेर्नु न। ल हजुर सबैजना ढोक गर्छु मनोकामना माईलाई। अब ठ्याक्कै यता बसेँ, अब यहाँबाट ढक्क हिँड्छौँ हामी। उता गएर के खाने भन्छ दाइ? यहाँ चाहिँ हिन्दीलाई रुम पनि ठिक लागेन, यतातिरको रुम पनि सब यार नराम्रो रहेछ। 3 बजे आएको, सबै प्याक थियो, सबै बन्द थियो। अब जहाँ पनि सुत्न परिहाल्यो। मान्छे चाहिने एउटा छोप्ने छत्तो भने त्यही थियो, त्यही सुत्दिएको। ल मनोकामना हेर्छन्। काका कहाँ जानु लाग्छ?
इच्छा मनोकामना,
ए ल ल ल,
यही हो इच्छा मनोकामना।
मेरो काका फेरि जसलाई जे नि सोधिदिनुहुन्छ क्या, काकालाई सबै थाहा छ, त्यही पनि सोधेर पुरै कमेडी हानिदिनु भइरहेको छ। ल त गाई हजुरलाई म बुझ्दै गएर भेट्छु है। ल त गाई चितवनको बाटो हेर्नु नि, यहाँ मोबाइल यस्तो हल्लिरह, लास्ट बिग्रिरहेको रहेछ यार। उताबाट पोखरा साइड उता थोरै बनाएको थियो, यता साइड त बनाएको छैन रहेछ।
होइन, पहिला के अरे उसको
बब्बाल धुलो के अरे काका,
दिपेशको त्यहाँ बिहेमा आउँदाखेरि त खतरा बाटो थियो।
अहिले त थोरै रहेछ। अहिले खतरा बिग्रियो है, बाटो बनाएको छैन यार। ओइ त्यहाँ हेर्छु न पहिलेको।
दिपेशको बुढी पनि त्यो मोडलिङ गर्दा केमा चाहिँ
ल अब ठ्याक्कै अब जाँदैछ म हजुरलाई चितवनमा गएर भेट्छु कि बिच्चा बाटोतिर केही खान रोक्छौँ होला, त्यो बेला भेट्छु है। ओके यतापट्टि चाहिँ पिच होइन, कच्ची बहुत रहेछ क्या चितवन जाने बाटो त। तलतिरको भाइब्स यही छ क्या, ढक्क आगोमा बनाउने। काका जाडो भयो है, कलाकार के। ल अनि ढक्क अब यहाँ चना अन्डा रहेछ, सेल पनि छ, त्यो खाने। अनि हाम्रो गाइड चाहिँ यता छ, अनि ढक्क हिँड्ने। ल चना सोधेको, चना पनि छ भन्नुभयो, चना अन्डा के अरे सेल खाने, अनि यहाँबाट हिँड्नुपर्छ सिधै। अब यहाँबाट खाइसकेपछि सिधै चितवनै गएर रोक्ने हो क्या। यहाँबाट कति टाइम लाग्छ विशाल त्यहाँ पुग्नुलाई? एक घन्टा, एक घन्टामा पुग्छ अरे। हिजो जाने भनेको यिनीहरू सुत्ने सुत्ने भनेर सुतेको, म त कहाँ सुत्नु यार, म त 5 बजे सुत्नु खोजेँ, त्यो पनि निन्द्रै लागेन। दुईजना चाहिँ भुस भएर सुत्यो भन्नु। अब ढक्क आज चितवन गइन्छ, चितवनमा त राम्रो रुम हुन्छ होला, राम्ररी सुतिन्छ यार। त्यहाँ त रुम पनि कस्तो गिजगिजी आउने क्या, चित्तै नबुझाए क्या, त्यो भएर मलाई त निन्द्रै नलाग्यो भने। ल त गाइस चना पनि फ्रेस, अन्डा सेल ढक्क लाग्यो। यहाँको चना त अर्कै रहेछ यार, भर्खरै बनाउनु भएको थियो, मिठो लाग्यो, होस् फ्रेस छ, फ्रेस होस् त्यो कुरा मिठो हुन्छ नि त। ल तिमी चाहिँ थम्सअप मात्रै देऊ है, तिम्रो काम चाहिँ खालि थम्सअप मात्रै दिने भयो होइन जिन्दगीमा, अरू केही छैन है। त्यो एउटा भाषण हानिदिनु क्या हो, प्लिज काका हानिदिन्छ नि एकचोटि सुन्न।
अहिले
अब थोरै मात्रै क्या प्लिज क्या काका।
अब हामी एकछिन आधा घन्टापछि लन्डन ब्रिजमा गएर भाषण हाल्नेछौँ।
ल ल बिचमा गएर हामीले भाषण हान्छौँ। त्यो चितवनमै छ नि त, टिकटक कस्तो भाइरल भएको थियो, त्यो भएर चितवन जाँदैछौँ हामी, यसको त्यहाँ पनि जान्छौँ अनि हजुरलाई देखाउँछु है। ल त गाई चितवनको बाटो ठ्याक्कै राम्रो आयो अहिले, गाडी रफ्तार सबजनाले बवाल कुदाउनु छैन गाडी यहाँ त, स्वाइँ स्वाइँ गर्ने कुदाउँदाखेरि त आफ्नो अगाडि आउँदाखेरि खाली बाटो हुन्छ, सबले फटट्ट कुदाइदिनु रहेछ। ल हेर्छु न बाटो पनि दामी रहेछ।
अघि माथि चाहिँ कस्तो नराम्रो पछि थियो क्या, जुन बाटो पनि त्यस्तो हुने क्या, फर्स्ट फर्स्टमा नराम्रो हुने, पछि पछि राम्रो हुँदै जान्छ क्या। ल हेर्छु
यो चाहिँ अनि
ल गाइज, हामी चाहिँ ठ्याक्कै नारायणघाट चोक आइपुग्यौँ। कस्तो डेभलप रहेछ नि पनि भ्यालीको जस्तै, दुईतिर हेर्नु न। ल खतरा डेभलप भएर रहेछ। म त फर्स्ट टाइम आएको, मलाई त खतरा लाग्यो। यो चोकमा त खतरा डेभलप रहेछ। हेर्छ नि ल साधनहरू, पसलहरू पनि धेरै क्या, ठ्याक्कै भ्यालीतिर जस्तै दुईतिर क्या, त्यो न्यु रोडतिर हुन्छ नि त्यस्तो छ। ल हेर्छ न, यो झन् चोक क्या बवाल ठुलो रहेछ।
बल्ल सिटीमा सिटीमा अब हाइवेबाट अब सिटीमा छिर्यो भने अब
ल अब सुरु भयो हेर्नुहोस् त। सफा छ हाम्रो भ्यालीतिर भन्दा सफा छ यार, यहाँ त धुलै नउड्ने रहेछ। हेर्नु न बाटो यस्तो छ, यस्तो डेभलप भने दुईतिर। ल त गाइस हेर्छ न, चितवन खतरा डेभलप भएर रहेछ यार। म त बबाल लाग्यो। हाम्रो बानेश्वरको बाटो छ नि त्यस्तै छ भने हेर्नु न, लाइट साइट सबै बाटो पनि त्यस्तो बबाल। छोरीको कसको अरे यो?
रेणु दालको रेणु दिदीको
ए रेन दिदीको है। फेरि काकाको आफ्नै मान्छे हो क्या, होइन काका के हो? काका आफ्नै मान्छे, कसम डेभलप चाहिँ खतरा गरेर भएको रहेछ यार। बाटो चाहिँ बब्बाल क्या, हेर्नु न ल, भ्यालीतिरको जस्तो छ नि लाइटहरू हेर्नु न। हो यस्तै राम्रो काम गरे होइन नेपाल डेभलप हुन्छ चारैतिर। कति कति मान्छे यस्तो छ नि त, सब घुसखोरी मान्छे छन्, समस्या त्यहाँ छ। बवाल छ ल बाटो चाहिँ। हजुर नै आउनु मन छ आनन्दले आउनु, बिच बाटोमा हल्का गाह्रो हो कि जस्तो, नत्र सब ठिक छ। चितवन छिरेपछि त झन् बवाल रहेछ ठाउँ। ल हेर्छु न सेम भ्यालीको भाइब्स क्या। ल ल त गाइस हामी ठ्याक्कै गैडा चोक आइपुग्यो। गैडा हेर्नु न, अब उता पो छ कि छैन, अहिले नेसनल पार्क गइन्छ त्यता पो छ कि छैन, यहाँ त छ। ल हेर्छ नि गैडा बाटोमै छ नि, ठाउँमा हुनु परेन होइन, बाटोमा त बनाइराख्छ, ठाउँमा पनि छ होला। अहिले गएर हेरिन्छ आज कि भोलि के हुन्छ, अनि देखाउँछ त्यहाँ पनि भएको छ। ल
हजार महादी खराब खराब सपना देख्छु निदाउँदिन राति भन्थ्यो एउटाले।
अनि अरू केही? ल साइकल हेर्छ यहाँ त केटी मान्छे साइकल क्या कुदाउनु क्या, उताहरूले बाइक कुदाउँछ नि त्यस्तरी क्या बत्ताउनु भने। ल त गाइज अब ठ्याक्कै गाडीमा हामी एकछिनमा सफारी जाने भन्ने खान केटाहरूले, अनि सफारी जानुपर्छ। सनसेट भ्यू रे यहाँ लेक छ अरे, यसो लेक साइडतिर घुमेर आउँछौँ त। म हजुरलाई देखाउँछु नि कस्तो भने। चितवन फर्स्ट टाइम आएको, मलाई चाहिँ खतरा लाग्यो है। हजुर पनि घुम्न आउन मन छ भने खालि पोखरा, मैले चाहिँ दाइलाई पोखरा जाने भनेको चाहिँ दाइ चाहिँ पोखरा कति जानु, चितवन हिँड्न त चितवन भनेर आएको, मलाई चितवन चाहिँ बबाल लाग्यो है। सफा पनि खतरा, ठाउँ पनि दामी रहेछ। ल ल त गाइज ठ्याक्कै गाडीमा गएँ, घाम पनि लागेन, त्यसमा चस्मा ढक्क लगाएर आएको गएको। ठाउँ चाहिँ कसम चितवन पनि बवाल रहेछ यार। पोखरामा चाहिँ कति जानु भनेर दाइले चितवन लिएर आएको थियो, मलाई चितवन पनि खतरा लाग्यो। जस ठाउँ चाहिँ अब एकछिन तालमा बस्छौँ, अनि त्यसपछि जान्छौँ उता हामी पनि सौरा हेर्नलाई। हात्ती बाघ गैडा म हजुरलाई देखाउँछु नि है, देख्यो भने अब उनीहरू बाहिर बसिरहनु हुन्छ, म देखाउँछु हजुरहरूलाई। भाले हेर्छ नि बाटोमा त गैडा थियो, अब यहाँ छ कि छैन गैडा पनि। गैडाको शिर हुँदैन नि, शिर कि के भन्छ त्यसलाई चाहिँ, त्यो हुँदैन नि। सौरा मलाई चितवन दाम सफा पनि खतरा यार, भ्यालीको बानेश्वर छ नि त्यस्तो सफा छ भने यार हरेक ठाउँ क्या त्यो सौराको। ए यो चितवनको चाहिँ ल एकछिन अब ताल हेर्छु, त्यसपछि म हजुरलाई कहाँ जान्छु देखाउँछु है। ओके ल हेर्नु न आनन्दको, त्यति गर्मी छैन रहेछ। मैले त दाइलाई गर्मी भएर नजाऊँ भनेको हो, चितवन गर्मी त्यति छैन रहेछ। ल सौरा कटेजहरूमा ढक्कै एकछिन बस्छौँ अनि लाग्छ। म हजुरलाई ताल पनि देखाउँछु। ताला डाइ भनिदिउँ के हो, आनन्द रहेछ त्यो। गर्मी त्यति छैन रहेछ, जाडो भएर होला। मलाई गर्मी भएर नजाऊँ भने गर्मी त्यति छैन रहेछ। ल बा डुङ्गा पनि रहेछ त, हेर्छ न। ए वरिपरि गर्न होला कि। स्विमिङ खेल्न मिल्छ? मिल्दैन? ए गोही नै छ है। अब त्यहाँ गएर गोही हेर्नुपर्छ है। गोही नै छ अरे, अनि पौडी खेल्न मिल्दैन अरे। बोटिङ नि हुन्छ? बोटिङ यही हो, यो सानो बोटिङ? ए
उता छ एउटा डगआउट क्यानो भन्ने सिँगै रुखको एउटा।
कता? बोटिङ पनि हुन्छ अरे यहाँ बस्ने। मैले स्विमिङ खेल्न मिल्छ कि मिल्दैन? मिल्दैन नि। यतापट्टि के भनेर काका के छ भनेर? कोडाइस स्विमिङ गर्न मिल्छ कि मिल्दैन भने मिल्दैन नि रे, उतैपट्टि छ अरे। देख्यो भने म देखाउँछु नि हजुरहरूलाई। ल अब यहाँ एकछिन ढक्क बस्ने तालमा होइन, तालको भाइब्स लिएर हेर्छु न। उता बाहिरतिरको हुँदैन, फरेनतिरको यस्तै छ कि। ल म हजुरलाई अहिले भेट्छु है। ल त गाइज हामी ठ्याक्कै चितवनमा बसिरहेको थियौँ, उहाँले गीत गाउँदै भइसिन्छ। ल टक्क खोलाको भाइब लिँदै बसिरहेको थियौँ, उहाँ ठ्याक्कै आइछ। अब उहाँको गीत सुन्छ है आनन्दको भाइबमा।
तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिन छिन।
लाग्दछ साइली जिन्छु दिन्छिन,
तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिन छिन।
लाग्दछ साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि जिउँछु म।
छु दिन्दिन।
मलाई अलिक गल्ती भयो क्या गीतमा।
तिमीले माया नगरे पनि गर्छु म दिन्दिन।
नगरे पनि जिउँछु म दिनदिन।
आज र मैले भातै खायो तिमुन त गाबागो।
टटङ टटङ
आज र मैले भातै खायो तिमुन त गाबागो। के माया गर्थ्यौ तिमीले साइली, म जस्तो जाबागो।
ले साइली, ओहो तेट तेट
के माया गर्थ्यौ तिमीले साइली, म जस्तो जाबागो।
कति मिठो गाइसकेको सुन्छ न।
तिम्रो नि माया लाग्दछ साइली, सम्झन्छु छिन छिन।
टङ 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 ट्वाङ ट्वाङ टङ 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 ट्वाङ ट्वाङ ट्वा बट
तिमीले माया
नगरे पनि जिउँछु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। सफारी गर्ने भनेको मान्छे नभएर हामी तिनजना मात्रै के जानु भन, हामी तिनजना गएनौँ। यहाँ हेर्नु न स्कुलबाट आएको बच्चाहरू कति छन्। एकछिन घुम्नु अनि हामी बोलाउँछौँ भनेर भन्दा छ। मान्छे भएपछि एकचोटि ढक्क म हजुरलाई देखाउँछु नि। गयो भने चाहिँ आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ। मान्छे भयो भने त चाँडै जान्छौँ, मान्छे भएन भने त कसरी जाने होइन। अनि म हजुरलाई देखाउँछु नि क्रोकोडाइल, टाइगर, इलाफेन्ट सबै देखाउँछु। ल यहाँ हेर्नु न बच्चाहरू लाइन बसेर कतिजना छन् हेर्नु न उहाँ। त्यही भ्याकेसन मनाउन आएको थियो बच्चाहरू पनि। स्कुलबाट घुमाउन लग्थ्यो नि त काका है, हाम्रो स्कुलबाट घुमाउन लग्थ्यो बच्चा बेला होइन। यस्तो बच्चा बेला क्या खतरा लाग्थ्यो घुम्न जानलाई। घोडा हेर्छ न बास। ठ्याक्कै बच्चाहरू सबै उता राख्ने कि त्यहाँ खोला छ, खोला दामी देख्छ नि त। अनि त्यस भएर तर कसम चितवन चाहिँ दामी नै भएको रहेछ यार, राम्रो लाग्यो जे होस् मलाई। सबको आफ्नो चोइस हुन्छ, मलाई चाहिँ बेस्ट लाग्यो। फर्स्ट टाइम आएको होइन, खतरा लाग्यो चितवन। ल ल त गाइस बच्चाहरू सबैजना हेर्नु न कतिजना छन्। ठ्याक्कै खोला हेरेको छन् कि। ल कोडाल देखेन यार, डाइरेक्ट कोडाल वाइल्ड हुन्छ भन्थ्यो यार खोइ। हेर्नु त यता कति छ र। ल हेर्नु न ड्याम खतरा छ। ल अहिले उता गएको बेला कोडाल देख्नु, म हजुरलाई देखाउँछु नि। ओके बच्चाहरू हेर्नु न फोटो यता देखायो यता अरे। ल कसम होइन, हरेक ठाउँ यस्तै राम्रो बनायो भने त खतरा हुन्छ नि होइन र?
खतरा खाने होइन, खतरा खाने होइन।
ल हेर्छ न बाघ दामी खतरा पेन्टिङ हानेर रहेछ यार।
ऊ त्यो गएको पनि गर्नु न।
खोइ कहाँ छ कोही?
अन्त
खोइ कोही
ऊ त्यो फर्क्यो, ऊ
खोइ देखेकै छैन यार।
फर्क्यो त ऊ।
त्यहाँ पर भाइले देखाएर छ कुकुडाले।
अनि फेरि ऊ त्यता पनि छ, ऊ त्यता।
ए अँ उहाँ छेउमा पनि रहेछ। ल गाइस भाइहरूले मलाई ढक्क देखाइदिए, मैले हजुरलाई जुम गरेँ तर राम्रो देखाएको छैन, पछि म गयो भने देखाउँछु नि हजुरहरूलाई।
अङ्कल यहाँ फोटोमा जे जे आएको छ त्यही त्यही हो यहाँ।
हजुर ए ल ल फोटो यो भाइले, ओइ यो भाइले मलाई के भन्यो भन्नु न, फोटोमा जे जे आएको छ त्यही त्यही हो अरे क्या यहाँ, त्यही त्यही छ अरे। सिको त भाइहरू पनि हाम्रो जोस ट्यालेन्ट भइसक्यो है, यहाँ जे छ त्यही त्यही छ यहाँ। भाइ ए ओ लजाइरहेको खतरा खतरा बनाएर रहेछ यार यहाँ, बबाल लाग्यो यस्तो ढुङ्गामा क्या, ढुङ्गा त होला नि है। कुखुराले हेर्नु न, रियल खोलामा नदेखे पनि यहाँ चाहिँ रियल देखिरहेको ल हेर्छ त। ल त गाइज हाम्रो अब नाइट भ्यू चितवनको ठ्याक्कै काका म चाहिँ उता जान लाग्यो। खाजा खानु भयो कि भएन हजुरहरूले है? हिजो सुतेको थिएन, दिउँसो त भुस भएछ, 5 बजी त उठेको। ल टाइगर क्याम्प जोस ठ्याक्कै दरबारमार्ग भाइ आउनु रहेछ, सौरा नजिक छ। ल लाइटहरू छैन, टेम्पो यस्तो यस्तो ठाउँहरूमा हाम्रो टेम्पो हुन्छ नि है, आनन्दको चढिन्छ हिँडिन्छ, के खाने मन छैन भने यार। ल बत्ती हेर्नु न, के खतरा परेर यो बत्ती हेर्छ त। ल फ्याँक सबमा ठ्याक्कै छैन छैन छैन, भोलिलाई ल आजलाई इनफ रे काकाले भने। यस्तो बच्चा राखेर चाहिँ दुईतिरै ठिक लाग्यो। होस् हिँडिरहँदा घुमिरहँदा एकचोटि खिचिदिउँ होइन, हजुरहरूले पनि हेर्नुहुन्छ। ल जग्गा चाहिँ यत्तिकै लाइट रहेछ। ल त गाइस काका र म चाहिँ क्यान्डल डिनर यहाँ। ल अरू केटाकेटी लिएर बस्छन्, म र काका दुईजना। ल क्यान्डल डिनर हेर्न यस्तो रहेछ यहाँ पाइप चाहिँ टक्क लाएर हेर्छु न। बेलुका लाइट के अरे दिउँसोसँग छुट्टै देखिरहेको थियो, अहिले लाइटले गर्दा क्या छुट्टै देखेँ। ल ठ्याक्कै सौराको नजिक आएर अब यहाँ ताल त देखिँदैन अहिले, देखिँदैन। तर हामी चाहिँ आनन्दले बसेको छौँ। ल अब विशाल उता गएको छ। हामी चाहिँ ठ्याक्कै खाना खानु लाग्यो, फिस खानु लाग्यो होइन। चितवन आएर फिस खाना खानु भने के खाना भन्न चाहिँ आज चिकन नखाइकन फिस खाएको हामीले। काका र मजा खाना खानु लाग्यो। ल दाइले चाहिँ नखाने, विशाल चाहिँ उता छ, खाना खाँदैन। हामी दुईजना चाहिँ भोक लाग्यो थोरै भयो नि। दिउँसो चाउमिन र मोमो खाएर सुतेको, एकैचोटि 5 5:30 बजीतिर उठाएको थियो कि, अनि के पनि खाएको थिएनौँ। अनि त्यसपछि खाना खानु लाग्यो। ल माथि हेर्छ न मिठो छ जस्तो है, ग्रेभी हेर्छ न।
मैले सुरु गरेँ है अब।
ल ल ल खाइछु खाइछु, ओके। ल हजुरले खानुभयो कि भएन खाना है? अब हामीले खान्छ नै खान्छौँ, सफारी भोलि हुन्छ अरे, भोलि बिहान 9 बजीतिर। अनि सफारी गरेर म हजुरलाई देखाउँछु नै। ओके ल अहिलेको लागि गुड नाइट।